पूर्व गाविस उपाध्यक्षज्यू, त्यसै गरी अहिलेको वर्तमान वडा सदस्यज्यू होइन, दुवैजनाको हातबाट चाहिँ बोजूलाई यो हस्तान्तरण गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। यो 25,000 रुपियाँ छ है त यो। हजुर, ल धेरै धेरै
धेरै धेरै धन्यवाद।
अब लक्का जवान छोराहरू एकपछि अर्को होइन, तिनैजना गुमाउनु पर्दाको त्योभन्दा ठुलो पीडा के हुन सक्छ होइन एउटा अभिभावकलाई। अहिले नातिलाई 12सम्मको म पढाइदिन्छु, नातिनीलाई पनि पढाइदिन्छु भन्नुभएको छ कि, पढाइदिन्छु भन्नुभएको छ है आमा। र उहाँहरू हुनुहुन्छ डम्बर सिंह गुरुङ, श्रीमती मनकुमारी गुरुङ।
यस्ता दुखीहरू खोजी खोजी गरी यस्तो सहयोग होला भनेर योभन्दा तलका दिनमा कुनै प्रतिनिधिहरूले, कुनै पार्टीहरूले कसैले पनि यस्तो महल कसैले पनि बनाएको थिएन।
कुना कन्द्राबाट दबिएका आवाजहरू, पीडाहरू, कुण्ठित भएका भावनाहरू हजुरहरूले यो सामाजिक सञ्जालमा प्रस्तुत गरिदिएर अहिले संसारभरि सबैले दाताहरूले हेर्ने अवसर पनि पाए।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
अहिले हामी फेरि यो ब्यास गाउँपालिका वडा नम्बर 2 को माल गाउँमा छौँ। यहाँ फ्रेममा देखिराख्नु भएको छ महिला वडा सदस्य वडा नम्बर 2 को माया धामी जोहारीज्यू, उहाँको बुवा, माइतीको बुवा कल्याण सिंह धामीज्यू, तर उहाँ चाहिँ फेरि राप्ला गाविसको पूर्व उपाध्यक्ष हुनुहुन्छ होइन, पूर्व जनप्रतिनिधि हुनुहुन्छ। अहिले हामी उहाँकै घरमा छौँ र यहाँ फ्रेममा देखिराख्नु भएको छ हाम्रो बोजू मालमती धामी होइन, र म रोहित राई क्लिक धरानबाट। योभन्दा अगाडि तपाईँहरूले उहाँको श्रीमानसँगको एउटा भिडियो हामी माया म्याडम हामी गएर उहाँकै घरमा गएर गरेको वार्तालापको कुराहरू तपाईँहरूले देखि नै सक्नु भएको छ, हेरिसक्नु भएको छ। तिनजना छोराहरू, जवान छोराहरू बित्नु भयो, गुमाउनु पर्यो उहाँहरूले। अहिले नाति नातिना दुईजनालाई लालन पोषण होइन, भरण पोषण गरिराख्नु भएको छ, पढाइराख्नु भएको छ। त्यो कुराहरू, त्यो भिडियोहरू प्रसारण भइसके पछाडि उहाँहरूलाई सहयोग पनि आएको छ। त्यो सहयोग हस्तान्तरण गर्नको लागि आज फेरि हामी यहाँ उपस्थित छौँ। माया म्याडमलाई विशेष गरी म हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँकै कारणले गर्दाखेरि उहाँको घरको पीडा, घरको समस्यालाई हामीले तपाईँहरू सामु प्रस्तुत गर्न सक्यौँ। र यो रकम हस्तान्तरणको लागि यो सहयोग रकम आएको छ र यो सहयोग रकमको म दाताहरूको नाम वाचन गर्न गइरहेको छु। दाता हुनुहुन्छ निरज बान्तवा राई, उहाँको श्रीमती योगमाया राई, र उहाँहरू चाहिँ अहिले आक्सफोर्ड केन्ट युकेमा बस्नुहुन्छ र यो 25,000 रुपियाँ उहाँले पठाइदिनु भएको छ यहाँ बाजे बोजूको लागि। र यो चाहिँ के को अवसरमा भन्दाखेरि उहाँहरूको छोराको 15औँ जन्म दिवसको अवसरमा पारेर पठाइदिनु भएको छ होइन, 15th birthday भन्नुभएको छ। त्यो खुसियालीमा पठाइदिनु भएको हो। 24/05/2012 भनेपछि 2012 जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 24मा जन्मिनु भएको रहेछ। र छोराको नाम चाहिँ जेथाङ बान्तवा राई, JETHANG बान्तवा राई, जेथाङ। यो अलिकति प्रोनाउन्स गर्दाखेरि के नमिल्न सक्छ, म क्षमा पनि माग्न चाहन्छु। अङ्ग्रेजीको अब प्रोनाउन्स गर्दा, उच्चारण गर्दाखेरि JETHANG Jethang नै हो यो पक्कै पनि होइन। र यी बाबुको पनि एकदमै सुस्वास्थ्य, दीर्घायु र उच्च प्रगतिको होइन निरन्तर आशीर्वाद पनि छ हाम्रो र शुभकामना पनि छ। ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु म। र यो 25,000 रुपियाँ चाहिँ बाजे गौर सिंह धामी, उहाँको श्रीमान, उहाँको नाम चाहिँ मालमती धामी। बाजे पनि अहिले अलिकति घाइते हुनुहुन्छ रुखबाट लडेर। उहाँलाई चाहिँ हामीले यहाँसम्म बोलाउन सकेनौँ। म फेरि छिटो उता दुम्लिङ पनि पुग्नुपर्ने भएको हुनाले उहाँको घर निकै माथि छ, मल्लो गाउँ भएको हुनाले उहाँलाई नै हामी पारीबाट हिँड्दा हिँड्दै नै बोलाएर अनि यहीँ घरमा भेटघाट गरियो। र यो रकम चाहिँ हस्तान्तरण गरिदिनुको लागि म हाम्रो पूर्व गाविस उपाध्यक्षज्यू, त्यसै गरी अहिलेको वर्तमान वडा सदस्यज्यू होइन, दुवैजनाको हातबाट चाहिँ बोजूलाई यो हस्तान्तरण गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। यो 25,000 रुपियाँ छ है त यो। हजुर, ल धेरै धेरै
धेरै धेरै धन्यवाद। मलाई यति सहयोग गर्नेलाई धन्यवाद।
हो, भन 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 जनासम्म।
हजुर, ल, होइन? अनि म, हजुर, म फेरि अर्को पनि एउटा यहाँ जानकारी दिन चाहन्छु है त। बोजू अलिक भावुक हुनुभयो होइन। उहाँहरूले वर्षौँदेखि भोगिराख्नु पीडा होइन। अब हामी त अहिलेसम्म मलम, थोरै मलम लगाउन मात्रै आएको हौँ हामी। अब लक्का जवान छोराहरू एकपछि अर्को होइन, तिनैजना गुमाउनु पर्दाको त्योभन्दा ठुलो पीडा के हुन सक्छ होइन एउटा अभिभावकलाई। अहिले सहाराविहीन बेसहारा जस्तो हुनुभएको छ। छोरा नातिको कमाइ, छोराहरूको कमाइ खाएर हुर्कनु, मतलब बाँच्नुपर्ने बेलामा होइन, दुःख गर्नु परेको छ 70-72 वर्षको उमेरमा। यो त रकमको भयो। निरज बान्तवा, त्यसै गरी श्रीमती योगमाया राई होइन, बान्तवा राईज्यूलाई पनि म हार्दिक धन्यवाद हामी सबैको तर्फबाट। छोरालाई फेरि पनि ह्याप्पी बर्थडे छोरा होइन, तपाईँको उज्जवल प्रगतिको, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र फेरि पनि अर्को एउटा जानकारी छ। उहाँहरूले अस्ति भन्नुभएको थियो क्या, उहाँ अनि उहाँको श्रीमानज्यूले, अब मेरो नाति र नातिना पढ्दैछ, उनीहरूको पढाइमा पनि सपोर्ट गरिदिए हुन्थ्यो भनेर भन्नुभएको थियो। अनि त्यो भिडियो देखेर चाहिँ दाताहरूले सम्पर्क गर्नुभयो। अनि छोरालाई ल नातिलाई 12सम्मको म पढाइदिन्छु, नातिनीलाई पनि पढाइदिन्छु भन्नुभएको छ क्या। पढाइदिन्छु भन्नुभएको छ है आमा। र उहाँहरू हुनुहुन्छ डम्बर सिंह गुरुङ, श्रीमती मनकुमारी गुरुङ। उहाँहरूको नेपालमा ठेगाना चाहिँ धरान 18, धरानै हो, हाम्रै धरान 18 भयो। अनि हाल चाहिँ युके आक्सफोर्ड केन्टमा बस्नुहुन्छ उहाँहरू, होइन। अनि उहाँहरूले नातिको लागि 11 र 12को फीहरू सबै पठाइदिनु भएको छ। अनि नातिनीलाई पनि पछि अहिले अब एसईई अहिले 10 पढ्दै हुनुहुँदो रहेछ। अनि 11, 12सम्मै म पढाइदिन्छु, म माया म्याडमको पनि सम्पर्कमा हामीलाई दिनु भन्नुभएको छ, होइन, किनभने हामी त फर्किन्छौँ पछि। अनि म उहाँसँग सम्पर्कमा रहन्छु। अनि पछि 12सम्मको चिन्ता नगर्नु भन्नुभएको छ है आमा। डम्बर सिंह गुरुङ र श्रीमती मनकुमारी गुरुङ, होइन, उहाँहरूलाई हार्दिक धन्यवाद।
धन्यवाद छ।
अनि यो हामीले हिसाब गऱ्यौँ, छोरा नातिको 11 र 12को हिसाब गर्दाखेरि 28,400 जति परेको छ क्या, त्यो पर्ने रहेछ। हामी बुझाइदिन्छौँ ल स्कुलमा।
नातिको फिस, 12सम्मको फिस बुझाइदिन्छौँ।
28,450 छ। अनि नातिनीको चाहिँ धेरै खर्च नहुने रहेछ।
10सम्म कमै हुने रहेछ।
10सम्म कम हुने रहेछ। अनि त्यो समेत गरेर 30,000 रुपियाँ पठाइदिनु भएको छ, मेरो खातामा आएको छ। त्यो चाहिँ हामी लगेर स्कुलमै बुझाइदिन्छौँ। अनि उब्रेको पैसा तपाईँको नातिलाई पनि दिन्छौँ है। ल, तपाईँहरूले अब फी तिर्नु पर्दैन स्कुलमा है। अनि उहाँहरूले के पनि भन्नुभएको छ भने, अब यो हामीले चाहिँ धेरै पैसा भएर दिएको होइन, हामी हुने खाने भएर होइन, हामीले दुःख गरेर होइन, एकदमै यहाँ कति दुःख गरेरै कमाएर हो। तर के भने उहाँहरूको अवस्था देखेर हामीलाई पनि एकदमै दिन मन लाग्यो, बढी भएर पैसा बाँडेको होइन भन्नुभएको छ है। अनि उनीहरूले राम्रो पढोस्, नाति नातिनालाई हामी एकदमै सपोर्ट गर्छौँ भन्नुभएको छ है। डम्बर सिंह गुरुङ र श्रीमती मनकुमारी गुरुङ दाजु भाउजू, तपाईँहरूलाई पनि फेरि पनि धन्यवाद छ।
धन्यवाद छ।
र अब पहिले यता हाम्रो अब बुवाले केही कुराहरू भनिदिनुहोस् न बुवा, यो बारेमा।
यो मैले यो सर्वप्रथम यस्ता दुःख र शोकका कुराहरू, दुःख र शोकका दिनको आइपरेको दिनको दुःख र शोकको यस्ता पीडितहरू गाउँमा, यस्ता उना कुना, यस्ता के के विकट ठाउँमा, यस्ता दुखीहरू खोजी खोजी गरी यस्तो सहयोग होला भनेर योभन्दा तलका दिनमा कुनै प्रतिनिधिहरूले, कुनै पार्टीहरूले कसैले पनि यस्तो महल कसैले पनि बनाएको थिएन। आज यस्तो होला भनेर हामीले पनि सोचेको पनि थिएन। र हाम्रो क्या कि यो दुमलिङ झोङ्ले पुल उद्घाटनको लागि हर्क साम्पाङज्यू, सांसदज्यू, उहाँको ग्रुप सारा पूर्वबाट आएर पुल बनाइदिनु भएको छ, पुल सुरुवात गरिदिनु भएको छ। उहाँलाई यत्रो देन, उहाँले यत्रो सहयोग, यत्रो के के आफ्नो चाहिँ साहस बनाएर यत्रो दुमलिङमा पुल बनाइदिनु भएका छन्। साथसाथै हाम्रो ब्यास गाउँपालिकाका दुखी सुखी यस्ता गरिबी असहाय अपाङ्गहरूको खोजी गरेर यस्ता वृद्ध वृद्धाहरूको दुःख सुख बुझेर आफै हाम्रो यो पत्रकार सर हाम्रो घरमा आएर डाँडाकाँडा दुःख सुख काटी बेला अबेला राति दिउँसो नभनिकन हाम्रो धोर दैलोमा आएर सहयोग गरिदिनु भएको छन्। उहाँलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै सहयोग गर्ने यस्ता दुखी सुखीलाई र पढ्न पढाउन नसक्ने, कुनै लेखाउन नसक्ने, कुनै अपाङ्ग, कोही गरिबी, यस्तालाई खोजी खोजी गरिदिने, उहाँलाई पनि सहयोग गरिदिने, पढाइदिने म जिम्मा लिन्छु बालबच्चाहरूको भन्ने दाता सहयोगी दातामा मेरो तर्फबाट यो गाउँपालिका र यो दुमलिङवासी, ब्यास गाउँपालिकावासी र म कल्याणसिंह धामीको तर्फबाट र छोरी माया सदस्यको तर्फबाट हामी बुढाखाडा, आँखा नदेख्ने, खुट्टा नलाग्ने यस्ताको तर्फबाट पनि आज पनि आउँदो दिनमा पनि आशा छ, आज पनि हाम्रो दुःख पीडाहरू केही दूर होला कि भनेर यहाँका सबै जनताहरूले आशा, पत्रकार सरमाथि पनि आशा जगाएका छन्। हाम्रो हर्क साम्पाङज्यू सांसदज्यू हुनुहुन्छ, उहाँले यहाँ पाइलो टेकेर सुरुवात गरिदिनु भएका छन्। उहाँप्रति पनि एउटा ठुलो आशा, केही न केही अब हाम्रो भोल भयो, यो देशमा अगाडि राति थियो, आज चाहिँ भोल भयो भन्ने हाम्रो सबैको मनोबलमा पहुँच पुर्याएको छन् भन्ने मलाई ठुलो आशा छ। फेरि पनि आज भोलिको दिनमा, आउँदो दिनमा कुनै घटना घट्ला गाउँमा, कुनै दुःख सुख पर्ला, अब कुनै किसिम परे पनि हाम्रो आफ्नै छोरा जस्तो, आफ्नै घरको बालबालिका जस्तो सम्झेर हामीले आशा जगाएको छौँ पत्रकार सरमा, सांसदज्यूमा र सांसदज्यूको साथीहरू, पत्रकारज्यूको साथीहरू पनि यहाँ करिब 200-300 सहयोग गर्न आया छन्। उहाँप्रति पनि म ठुलो आशा राखेको छु र उहाँप्रति पनि धन्यवाद म गर्न चाहन्छु भन्दै म यतिकैमा अब मेरो विचार अन्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रो कल्याणसिंह धामीज्यू, पूर्व गाविस उपाध्यक्ष। र अब यसै गरी माया म्याडम, हजुरले पनि केही शब्दहरू बोलिदिनुको लागि म आग्रह गर्दछु।
सम्पूर्णमा धन्यवाद। सर्वप्रथम त हाम्रो यो पूर्व पश्चिम जोड दिने माननीय हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जब उनको आँखा एउटा नानी तुइन तर्दै गर्दा आँखा पर्यो, तब मात्रै हामी दुम्लिङवासीको उद्धार भएको महसुस भएको छ मलाई। जब उहाँले नआइदिएको भए हाम्रो दिन त्यस्तै गुजर्दै थियो, अहिलेसम्म त्यस्तै पीडितमै रहनु पर्थ्यो। अझै कतिका सिन्दुर पुछिन्थे, अझै तुइनमा खसेर अझै कति टुहुरा हुन्थे, कति अनाथ हुन्थे, कतिका काख रित्तिन्थे। तर अहिले मलाई पनि के लागेको छ भने हाम्रो माननीयज्यूको आगमन भइसकेपछि सायद उहाँको कामको सिलसिलामा हजुरको पनि आगमन भयो र यहाँका जनताका दुःख पीडाहरू यथार्थ रूपमा बुझिदिएर सामाजिक सञ्जालमा ल्याइदिनु भयो। कुना कन्दराबाट दबिएका आवाजहरू, पीडाहरू, कुण्ठित भएका भावनाहरू हजुरहरूले यो सामाजिक सञ्जालमा प्रस्तुत गरिदिएर अहिले संसारभरि सबैले दाताहरूले हेर्ने अवसर पनि पाए। र उहाँलाई, माननीयज्यूलाई पनि धन्यवाद, अनि सर्वप्रथम उहाँलाई पनि धन्यवाद, अनि हजुरलाई पनि दुईटा पुलको किनारालाई जोडिदिने काम हजुरले नै गरिदिनु भएको छ। दुःख सुख नभनी, भोक तिर्खा नभनी, आफ्नो जस्तै सन्चो बिसन्चो नहुँदा पनि 24 घन्टा अहोरात्र खट्नुहुने हजुरप्रति नै, रोहित राई सरप्रति पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँले गर्दा नै सामाजिक सञ्जालमा ल्याइयो र दाताहरूले दुःख पीडा मर्का समस्याहरू बुझ्न पाए र महान मनका धनीहरूले, दाताहरूले थोरै भए पनि घाउमा मलम लाउने सहयोग गर्न सक्नु भएको छ। र अहिले यो हाम्रो ती तीनवटा छोरा गुमाएका हजुरआमा बुवालाई सहयोग गर्नुहुने निरज बान्तवा दाइलाई पनि, दाजुलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ आफ्नो छोराको जन्मोत्सवको उपलक्ष्यमा यहाँ हजुरआमालाई अलि भए नि राहत हुन्छ भनेर उनले आफ्नो छोराको ह्याप्पी बर्थडेको अवसर पारेर रकम जुटाइदिनु भएको रहेछ। बाबुलाई पनि ह्याप्पी बर्थडे, सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्न चाहन्छु।
अनि उनको दाम्पत्य जीवन र वैदेशिक यात्रा पनि सुखमय बितोस्। अझै हाम्रो दाता दान गर्ने क्षमता उहाँ पनि बढ्दै जाओस्। उहाँलाई पनि हाम्रो यहाँका देवी देवताले सधैँ साथ देऊन्, रक्षा गरून्, सुखमय बितोस्, फलदायी होस् भन्न चाहन्छु। अनि अर्को नानी र बाबुलाई पढाइदिनु हुने डम्बर सिंह गुरुङ दाजुलाई र उनको श्रीमती मनकुमारी गुरुङ भाउजूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो टुहरा बालबालिका आफ्नै बालबालिका सम्झेर आफू बाहिर बसेर भए पनि नेपालमा नेपालीहरूको दुःख पीडा है, अब एउटा अभिभावक गुमाउँदाको बालबच्चाको पीडा कस्तो हुन्छ, अभिभावक गुमाउँदाको पीडा सम्झेर आफूले अभिभावकत्व निर्वाह गरिदिनु भएको र उनले नयाँ जीवनमा डोर्याइदिनु हुन भएकोमा उहाँलाई पनि हृदयदेखि नै हार्दिक नमन भन्न चाहन्छु। अझै पनि उहाँको बाहिरको बसाइ फलदायी होस्, सुखमय बितोस्। अझै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै दाताहरूले पनि अझै यिनको भिडियो हेरिदिनु होला र सहयोग गर्न मन छ भनेपछि यहाँ सरलाई कन्ट्याक्ट गरिदिनु होला। धेरै अहिले दाजु आउनु भएन, उहाँको अवस्था एकदमै गम्भीर छ। अनि अस्ति नै भिडबाट लडेर पनि मैले त्यो सबै भनेको छु, भनिदिएको छु र उहाँलाई आवश्यक खाँचो छ, अहिले सहाराविहीन छन्। सबैले आफ्नो आमा बुवा सम्झिदिनु होला नेपाली दाजुभाइहरूले भन्न चाहन्छु। धन्यवाद।